1953मा प्रधानमन्त्री मोहम्मद मोत्सेकलाई जुन जालसाजीपूर्ण तरिकाले हटाइएको थियो, यो घटनाले पनि राजतन्त्रप्रतिको अविश्वास चाहिँ इरानी जनतामा गहिरो रूपमा बसेको थियो। त्यसकारण केही इरानीहरूको यस्तो सोच बन्न थाल्यो कि समस्या राजा मात्र होइनन्, उनलाई लामो समयदेखि समर्थन गर्ने अमेरिका पनि हो र हाम्रो समस्याको एउटा यो कलेक्टिभ हिस्सा हो भन्ने कुरा उनीहरूले चाहिँ नि बुझेका थिए। यो भावना यति इरानीहरूमा यस्तो एकमुष्ट रूपमा जर्जर बनेर जान थाल्यो कि उनीहरूले राजा विरुद्ध आन्दोलनमा चाहिँ नि धार्मिक समूहदेखि राष्ट्रवादी, वामपन्थी र अन्य राजनीतिक समूहहरू पनि समावेश हुन थाले र इरानमा चाहिँ ठुलो आन्दोलन चर्क्यो। सन् 1978देखि 1979सम्म देशभर ठुल्ठुला हडतालहरू र प्रदर्शनहरू हुन थाले। अन्ततः जनवरी 1979मा त्यहाँका राजाले इरान छोडेर भागे। केही हप्तापछि फेब्रुअरी 1979मा आयतुल्ला खमेनी